मिडियामा पहिलो पटक आज नेपाली जनतालाई भनिदिनुहोस्, रिमाजी के छ त भनिदिनुहोस् न त। उसो भए
छ मैले कसरी भन्ने तपाईँको छोराछोरी?
उहाँले प्रश्न गर्नु हो, रिमाजी के उसो भएदेखि तपाईँको छ नि जुन किसिमले होइन त?
होइन, मैले बेहुला छाने हो र मैले छोराछोरी छान्नलाई त्यो त समूहमा
जे भए पनि नायिका श्वेता खड्काको विवाह प्रसङ्गलाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अहिले विभिन्न किसिमको टिका टिप्पणीहरू आइरहेको छ होइन, केटा र केटी बिच चाहिँ कम्पेयर गरिरहेको छ, सो तपाईँ के भन्न चाहनुहुन्छ आज?
यसलाई चाहिँ मङ्सिरको आवेग भन्नुपर्छ यसलाई है।
हो,
किनकि वैशाखमा लगन छैन नि त।
पछि मङ्सिर कटिदिनु भएन है।
मङ्सिरमा त सो नै आएको हुँदैन हेर्नु।
Good one.
तर जतिखेर सो आउँछ त्यतिखेर सायद म मेरो तर्फबाट कट्न दिन्न। हाम्रो चाहिँ नयाँ रियालिटी सो आउँदैछ, डान्स मास्टर लिटिल च्याम्प्स। भव्यताका साथ आउन गइरहेको कार्यक्रम भएका कारणले चाहिँ हामी पनि यसमा काहीँ न काहीँबाट पार्टमा जोडिन पाइयो र जोडिसकेपछि आज चाहिँ हामीले यो अनाउन्स गरिरहेको छौँ।
हजुर।
थ्री प्रोडक्सन र हाम्रो नेपा प्रोडक्सनको सहकार्यमा आउन लागेको प्रोग्राम हो। त्यस हिसाबमा हाम्रो भेटघाट भइराखिरहेछ।
ओके, डलीजी चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ रिमा विश्वकर्माजीसँग चाहिँ स्टेज सेयर गर्नु पाउँदाखेरि?
म धेरै एक्साइटेड छु, म त धेरै एक्साइटेड छु। म यति धेरै एक्साइटेड छु कि म 5 दिन भात नखा भने पनि म खाना नखान तयार हो होइन। ए रिमाजीसँग होस्ट गर्न पाइन्छ भने तर खाजाको व्यवस्था हुन पर्यो, त्यति त्यो लेभलको एक्साइटेड हो म।
तर खाजाको व्यवस्था हुनु पर्यो, त्यति भयो भने।
ओके, रिमाजी पनि केही चाहोस् न।
उहाँसँग काम गर्न अभियसली एक्साइटेड छु, किनभने उहाँ कति प्रतिभाशाली हुनुहुन्छ भन्ने कुरा त उहाँले हाम्रो कमेडी च्याम्पियनको मञ्चमा देखाइसक्नुभयो।
हजुर।
अनि सुमनजीले आफैले मेन्सन गरे जस्तै कमेडी पनि पार्ट अफ पर्फर्मेन्स नै हो। अनि स्टेजमा उभिन त उहाँ कम्फर्टेबल हुनुहुन्छ, अब कुरा गर्न कति कम्फर्टेबल हुनुहुन्छ बिहाइन्ड the camera हामीलाई थाहा छ।
हजुर।
हामी उहाँको त्यही कला चाहिँ अब अन the camera ल्याउन चाहन्छौँ।
ओके, सुमनजीले होइन, सुमन कार्कीज्यूले चाहिँ होइन यो स्टेजलाई चाहिँ कतिको मिस गर्नुहुनेछ त? उहाँले पनि पालो पाउनु भयो हुन्थ्यो नि त है।
यो विषयमा चाहिँ
अलिकति चसक्क मुटु दुखेको छैन?
उहाँ पुरै देश खाइरहनु भएको छ
होइन,
उहाँ देश खाएर बसिराख्नु भएको छ, उहाँको आवश्यक छैन उहाँलाई।
अहिले, उहाँले खासै कुनै प्लेटफर्म मिस गर्नुभएको छैन।
चसक्क मन खाएको भन्दा पनि अहिले डान्सिङ विथ स्टार्स नेपालको चाहिँ हामी सेमी फाइनल नजिक पुगेका छौँ, केही पछाडि फाइनल जाँदैछौँ।
पालो आउला कि है?
यहाँ दुईजना बिच चाहिँ आज म बोनस हो। खासमा चाहिँ शुभकामना प्रदान गर्नको लागि हाम्रै टिममा काम गरिसकेको हुनाले शुभकामना आदान प्रदान गर्ने क्रममा चाहिँ यसरी भेटघाट भएर यो स्वर्णिम अवसर मिलाइदिनु भयो, धन्यवाद। खास प्रश्न चाहिँ के हो?
तपाईँलाई पनि त अब यो डान्स मास्टरको पार्ट हुन मन थियो होला होइन? अब भनौँ न आफू चाहिँ मिस भएको जस्तो फिल हुँदैन भन्न खोजेको कि?
होइन, म देखिन्न चाहिँ, तर त्यहाँ मेरो नाम छ सुमन भन्ने, होइन?
ओके, सुमन कोइराला मात्र हो होइन? पक्कै पनि,
जो छोराहरूको नाम चाहिँ सुमन राख्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूलाई देखेर।
हो,
पक्कै पनि। अब यो डान्स मास्टर लिटल च्याम्प्सको बारेमा चाहिँ रिमाजीबाटै विशेष जानकारी पाउँ हामीले।
हामीले कमेडी च्याम्पियनदेखि सुरु गरेको यात्रा हो थ्री प्रोडक्सनको होइन, अब अफिसियली स्टार्ट भएको चाहिँ। अब त्योबाट चाहिँ हाम्रो प्रयास चाहिँ के हो भने किन होम ग्राउन्डमै एउटा अर्ग्यानिक सो किन नगर्ने, किन सधैँ अरूमा डिपेन्डेन्ट हुने भने जबसम्म त हामी अरूमा डिपेन्डेन्ट हुन्छौँ तबसम्म जहिले पनि अरूको अन्डरमा बसेर काम गर्नुपर्छ, त्यहाँ डिफ्रेन्ट रेस्ट्रिक्सनहरू हुन्छ। भलै टेलिभिजनको पर्दामा त्यो चिजहरू देखिँदैन होला, तर काम गर्न एकदमै त्यो बाउन्ड्रीमा बसेर काम गर्नुपर्छ। त्यो एउटा अझ हाम्रो जस्तो क्रिएटिभ फिल्डमा त जति फ्री छोडियो क्रिएट गर्ने मान्छेलाई, डिरेक्टरलाई, अरू आर्टिस्टहरूलाई, त्यति नै धेरै प्रतिभा चाहिँ प्रस्फुटन हुने हो। त्यो हिसाबले पनि हामीले एउटा अर्ग्यानिक सो गर्नुपर्छ भन्ने हाम्रो आइडिया हो, जुन आइडियालाई हामीले कमेडी च्याम्पियन मार्फत टु सम एक्सटेन्ट हामीले दर्शकहरूको मन जित्न सफल भयौँ। अब त्यही चिजलाई कन्टिन्युटी दिँदै चाहिँ अबको हामीले मिडियामा जति लामो समय बिताएका छौँ, हाम्रो अनुभव अनि हामीले सिकेका कुराहरू चाहिँ अब जेन नेक्स्टलाई पनि पास गर्नुपर्छ है। त्यो एउटा प्लेटफर्म हामीले पाएको अवसर चाहिँ अब हामीले सक्ने अर्को आउने पिँढीलाई पनि त्यो प्लेटफर्म क्रिएट गरिदिनुपर्छ भन्ने हिसाबले चाहिँ खास यो डान्स Master start भएको हो।
Dance master.
अब यसमा चाहिँ यहाँहरूले 13 वर्षभन्दा मुनिका बालबालिकाको ट्यालेन्ट देख्न सक्नुहुन्छ। यदि यहाँहरूको घरमा पनि आफ्नो बालबच्चा हुनुहुन्छ अथवा आफूले चिनेको भाइ बहिनी हुनुहुन्छ जो 13 वर्षभन्दा मुनि हुनुहुन्छ भने now is the time, start the training guys.
नाच्न जानेको चाहिँ हुनु पऱ्यो, अलिअलि इन्ट्रेस्ट भएको।
तपाईँले सानो सानो बालबालिकालाई भनेर तोक्नुभयो, तर 13 वर्षसम्म यो उमेर समयसम्म यो चाहिँ तोक्नुभयो तपाईँले होइन, तर हुन्छ नि 18 वर्ष मुनिकालाई पनि बालबालिका नै भनिन्छ भन्नु चाहिँ होइन, 18 वर्षसम्मकोलाई पनि तोक्न सकिन्छ, तर 13 वर्ष नै तोक्नुको राज चाहिँ के हो?
हजुर हजुर हजुर, because this is little champs के हामीले बालबालिका भन्नाले 13 वर्ष मुनिकालाई नै टार्गेट गरेर गरेको। अनि अभियसली तपाईँले भन्नुभयो जस्तो 18 वर्षसम्मका र उहाँभन्दा माथिकाको लागि पनि हामी प्रोजेक्टहरू डिजाइन गर्दैछौँ। होपफुली यहाँहरूले शीघ्र त्यो गुड न्युज पनि पाउनुहुन्छ।
ओके, रिमाजी चाहिँ यस डान्स मास्टर लिटल च्याम्प्सको प्रड्युसर पनि हुनुहुन्छ होइन, र बिचमा चाहिँ कमेडी च्याम्पियन सिजन 2 पनि आउँदैछ।
राइट,
अलिकति भनौँ न अडियन्सहरू चाहिँ कन्फ्युजन हुनुहुन्छ जस्तो चाहिँ लागेको छैन तपाईँलाई? भनौँ न एकैचोटि कमेडीबाट एकैचोटि फेरि डान्समा छिर्नु भयो नि त तपाईँहरू।
हामी त आर्टिस्ट हो नि त, हामी त हरेक कलाको हरेक विधामा फिट हुन सक्नुपर्छ, त्यो नै कलाकारिता हो नि त खासमा।
पक्कै पनि हजुर।
We are not हामी 10 to 5 जब गर्ने कुनै स्पेसिफिक फिल्डमा एक्सपर्टाइज गरेको मान्छे होइन। हाम्रो कलाकारिता भनेको मान्छेले हेर्दाखेरि जस्तो अनुमान लाउँछ त्यस्तै बनिदिन सक्नु हो, पानी बन्न सक्नुपर्छ कलाकारले। So I think it's part of our job.
त्यही त मैले भन्न खोजेको अर्थ चाहिँ के हो भने कमेडी हुँदै थियो, कमेडी च्याम्पियन सिजन 2 पनि आउँदैछ भन्ने कुरा छ होइन, र एकैचोटि जम्प भयो नि त डान्स मास्टर लिटल च्याम्प्समा चाहिँ कसरी यो कन्सेप्ट आयो?
हजुर हजुर, कमेडी च्याम्पियन सिजन होइन, कमेडी च्याम्पियन सिजन 2 को अनाउन्समेन्ट अलमोस्ट भइसकेको छ, सबैलाई यहाँहरूलाई थाहा भइसक्यो होइन।
भइसकेको छ।
त्यो बाहेक यो बिचमा आएको होइन कि हामीले चाहिँ थ्रु आउट the प्रोसेसमा 8 महिना घर बस्दाखेरि चाहिँ के क्रिएटिभिटी गर्ने भन्दाखेरि चाहिँ प्लस अब रियालिटी सो सँगसँगै हाम्रो अर्को चलचित्रहरूको प्लानिङ भइरहेछ।
ओके,
हाम्रो 3 प्रोडक्सनकै कोलाबोरेसनमा बोक्सी चलचित्र हामी निर्माण पनि गर्दैछौँ होइन। सो यहाँहरूलाई अब अपरझट अनाउन्समेन्ट भएको भएर चाहिँ झट्ट आयो जस्तो लागेको, तर हाम्रो यो लामो प्लानिङमै पर्ने चिज थियो।
एकदम हजुर।
यो सो गर्ने एउटा हुन्छ नि यो आँट चाहिँ अब कमेडी च्याम्पियनको अपार सफलतापछि तपाईँहरूले फेरि पनि अर्को सो गर्दा चाहिँ अझ व्यावसायिक रूपमा अथवा हुन्छ नि सबै कुराबाट चाहिँ फाइदा हुने रहेछ भन्ने हिसाबले यो आँट पाउनुभएको हो कि के छ?
अभियसली आर्ट भनेको यस्तो हुन्छ, स्ट्रगलिङ फेजमा चाहिँ आर्ट चाहिन्छ हेर्नुहोस् होइन। सर्टेन एउटा एक्सपिरियन्स भइसकेपछि चाहिँ you know what you are doing के, टु सम एक्सटेन्ट हामीलाई हाम्रो कार्यभार थाहा छ, त्यो रेस्पोन्सिबिलिटी कसरी निभाउनुपर्छ त्यो कुरामा त्यो जिम्मेवारी वहन गर्न सक्ने क्षमता हामीमा छ भन्ने विश्वास पनि आइसक्यो कि। अब यस्तो हुन्छ, अब हामीले प्रेजेन्ट गरेको सबै प्रोजेक्ट सफल हुन्छ या दर्शकले मन पराइदिनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। त्यो चाहिँ दर्शकहरूले के चिज खोजिराख्नु भएको छ, मार्केटमा उहाँहरूको मुड कुन जोनमा छ त्यसमा पनि डिपेन्ड हुन्छ। तर प्रोजेक्ट सफल र विफल भन्ने त्यो पछिको कुरा भयो, तर हामीले गर्ने काममा हामीले गर्ने रेस्पोन्सिबिलिटीमा केही कमी चाहिँ आउँदैन। सो it's art भन्दा पनि यो चाहिँ एउटा विश्वास हो, एउटा रिलाय गर्न सक्ने टिम, प्रोफेसनल टिम भइसकेपछि चाहिँ हामी यो गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
अब तपाईँहरू पनि निर्माता हुनुहुन्छ, अब धेरै सोहरूमा काम गरिसक्नु भएको छ, आफूले पनि होइन धेरै गर्नुभएको छ। सो अब हुन्छ नि निर्माताहरूले चाहिँ अब व्यावसायिक रूपमा आर्थिक लाभ बढीभन्दा बढी होस् भन्ने हिसाबले पनि अहिले चाहिँ काम गरेको देख्नमा आएको छ होइन। सो तपाईँहरूको पनि यस्तो किसिमको स्वार्थ त छैन यता कता?
तपाईँले व्यावसायिक सफलता खोज्नुलाई स्वार्थ भन्नुहुन्छ भने त यस धरतीमा भएको हरेक मान्छे स्वार्थी छ नि खासमा त, होइन त? किनभने फाइनेन्सियल डिल नभएको कुरामा, फाइनेन्स इन्भल्भ नभएको कुरामा, इमोसनल मात्रै इन्भल्भ भएको कुरामा त मान्छे स्वार्थी भइरहेको हुन्छ, त्यो त नेचरमा भएको चिज हो। बट that doesn't mean कि अरूलाई हार्म गरेर, अरूलाई दुःख दिएर, अरूलाई डुबाएर हामी चाहिँ माथि जान्छु भन्ने हाम्रो उद्देश्य चाहिँ पक्कै होइन। यदि त्यसो भइदिएको भए आज दुईजना हाम्रै टिमबाट उदाउनु भएको दुईजना कलाकार हामीसँगै हुनु नै हुन्थेन होला नि।
हजुर,
we intend हामी एउटा यस्तो परिवार निर्माण गर्न चाहिरहेका छौँ जहाँ चाहिँ सबैजना हातेमालो गरेर सँगै अगाडि बढ्न सकियोस् क्या। एन्ड अभियसली
भन्नुको मतलब स्वार्थ छ तर हेल्दी स्वार्थ छ
त्यसलाई स्वार्थ is not the right term, स्वार्थ is not the
यस्तो भन्न मिल्यो होला त्यसलाई। एउटा घाँस काट्ने मान्छेले गाईलाई घाँस खुवाउनलाई मात्र काटिराखेको हुँदैन, दुध पनि आउँछ भन्ने अपेक्षाले काट्छ घाँस होइन।
भनेपछि धेरै दुध खानुभयो जस्तो लाग्यो।
त्यही भएर गाई पनि पाल्नु छ, दुध पनि लिनु छ, त्यो त स्वाभाविक।
अभियसली चाहे त्यो चलचित्र निर्माण गर्दा होस् या यस्ता खाले टिभी रियालिटी सो प्लान गर्दा होस्, हाम्रो इन्टेन्सन कहिले पनि प्रड्युसिङ टिम डुबोस् भन्ने हुँदै हुँदैन। किनकि हामी चाहन्छौँ यस्ता खाले कार्यक्रमहरू, यस्तो चलचित्रहरू लङ रनसम्म बनिराखोस्, त्यसले एउटा इन्डस्ट्रीको फर्म लियोस् भनेर हाम्रो चाहना त त्यो हो। हामीले नै काम गरेको क्षेत्रमा हामीले नै डिजाइन गरेर, प्रोजेक्ट डिजाइन गरेर यही क्षेत्रमा कन्टिन्युटी दिनुको रिजन एउटा त्यो पनि हो कि हाम्रो कलाकारिताको र हामीसँगै आउने टिमको यात्रा चाहिँ कालान्तरसम्म होइन, अरूसम्म वैकल्पिक पेसाहरूको बारेमा सोच्नुपर्ने नपरोस् भन्ने उद्देश्य हो नि त। सो अभियसली प्रफिट कमाउने भन्दा पनि हामी एउटा प्लेटफर्म निर्माणमा चाहिँ जुटिरहेका छौँ।
ओके, रिमाजीलाई मेरो क्वेसन छ होइन, अब होस्टको रूपमा त नेसनलबाटै विजेता, हाम्रो नेपालभित्रै भएको रियालिटी सोको विजेता लिनुभयो होइन, तर तपाईँले जजमा चाहिँ इन्टरनेसनलबाट होइन, इन्टरनेसनल लेभलको भनौँ न, त्यहाँको विजेता लिनुभयो, नेपालकै अथवा नेपालकै रियालिटी सो, नेपालमै भएको रियालिटी सोबाट चाहिँ त्यो ध्यान गएन कि के भयो?
यस्तो हुन्छ, कुनै पनि चिजमा आइडल मान्ने बेलामा हामी कसलाई हेर्छौँ भन्ने कुरा हुन्छ के। हामी when it comes to बच्चाहरूको डान्सिङ सिनारियो हेर्ने हो भने नेपालमा सबै बच्चाहरूले मेहनत गर्ने एउटा त प्लेटफर्म खोज्ने हो, अनि अर्को कुरा भनेको त्यस्तो हुन पाए हुने भनेर हेर्ने कसले हो त? नेपालमा पनि हुनुहुन्छ धेरै राम्रो कोरियोग्राफरहरू हुनुहुन्छ, धेरै राम्रो डान्सरहरू हुनुहुन्छ, एक्टिभली काम गरिरहेको हुनुहुन्छ, तर कुनै न कुनै लेभलमा उहाँहरूलाई पनि गएर त्यहाँसम्म त्यत्तिको गर्न पाए हुने भन्ने छ नि त। सो हामीले चाहिँ ओभरअल नेपालको डान्सिङ सिनारीमा सबैले आइडलको रूपमा हेर्न सक्ने मान्छे को हो त, कसलाई हेरेर चाहिँ हामी प्राउड फिल गरिरहेको छौँ प्रेजेन्ट कन्टेक्समा, त्यो हिसाबले चाहिँ हाम्रो जजेसहरूको नाम अगाडि आएको।
जजेसहरूको बारेमा नि भनिदिनुहोस् न।
अब यो सो आइसकेपछि होइन भोलिको दिनमा सो अब हुन्छ नि, अब इन्डियाको चाहिँ अब कपी गर्न थाल्यो है भन्ने जस्तो टिका टिप्पणीहरू पनि आउला।
ए एकछिन उनलाई सोध्नु।
सो के छ, कसरी रेडी हुनुहुन्छ तपाईँहरू भोलिको दिन?
नेपाली मिडियाको क्षेत्रमा अलमोस्ट अ डिकेट बिताइसकेपछि के के आउला, कसले के के भन्ला भनेर त्यसमा ध्यान जान्छ होला त। त्यसमा ध्यान गइरहेको भए त हामी यत्रो कामै गर्न सक्थेनौँ होला नि।
ओके, अब यो कुरालाई पन्छौँ होइन एकछिनको लागि। सो तिनैजना हुनुहुन्छ कमेडी च्याम्पियनबाट, सो एकदमै परिचितै हुनुहुन्छ। सो अबको दिनमा, भोलिको दिनमा चाहिँ कसरी रमाइलो गर्ने अथवा कसरी चाहिँ प्रिपेयर हुने भनेर कसरी के कस्तो सल्लाह भइरहेछ तपाईँहरू बिच?
ल, रिमाजी बाहेक पनि प्रश्नहरू आए। प्रश्न के अरे, म त यस्तो एकाग्र भइसक्यो कि आज पालो आउँदैन कि भन्ने भइरहेको थियो होइन। खास के भयो, के सोध्नु भएको थियो?
हामी कसरी रमाइलो गर्छौँ भन्ने प्लान।
सुषमा सरले पनि प्रश्न सुनाइदिनु भयो।
के छ प्लानिङ, फ्युचर प्लानिङ, एन्टरटेन कसरी गर्ने?
सो भोलिको दिनमा चाहिँ कसरी अब हुन्छ नि अझ धेरै रमाइलो बनाउनलाई सोको लागि चाहिँ के कस्तो प्लानिङहरू भइरहेछ तपाईँहरू बिच?
यो सोको कस्तो प्लानिङ भइरहेको छ?
हजुर,
अब हामीले गर्न सक्ने भनेको एक हिसाबले दर्शकले हेर्दाखेरि मनोरञ्जन लिन सक्नुहोस् भन्ने नै हो। हामीले मनोरञ्जनमै फोकस गर्छौँ र जति सक्दो हाम्रो यो मेन थिम भनेको डान्सको सो भयो होइन, काहीँ न काहीँ त्यसमा हामी होस्टको रूपमा जोडिएका छौँ भने हाम्रो हिसाबबाट कति then जान सक्छ त सो मनोरञ्जन भरिपूर्ण देखिनका लागि हाम्रो कति पार्ट रहन्छ, त्यो पार्ट चाहिँ हाम्रो पार्ट चाहिँ हामीले 100% निभाउन सकौँ भन्ने कोसिस नै रहन्छ। त्यही कोसिसले अगाडि बढ्ने हो। त्यसका लागि गृह कार्य गर्न बाँकी छ, सोध्छौँ, गर्छौँ, मेहनत गर्छौँ र कसरी राम्रो हुन्छ हाम्रा तर्फबाट चाहिँ हामीले 100% दिने कोसिस गर्छौँ।
टिप्स चाहिँ कतिको लिँदै हुनुहुन्छ साइडबाट?
हजुर,
सुमन कार्कीजीबाट।
टिप्स सुमन कार्की प्लस यता रिमा तपाईँबाट।
स्वाभाविक रूपमा दाइ त हामी मेरो अभिभावक जस्तो मान्छे पनि हो, मभन्दा अलिकता सिनियर पनि हो, अलिकता के राम्रै के अलिकता मात्र हो थोरै हो, यति भए पनि सिनियर दाइ हो र मबाट छेउछाउमा भएका मान्छेहरूले उहाँहरूबाट टिप्स नलिने भन्ने कुरा हुँदैन।
थोरै हो, यति यति
दाइले धेरै कुरामा गाइड गर्नुहुन्छ, मलाई आश छ र भोलि दाइबाट म सिक्छु।
तपाईँको साइडमा दुवैजना होस्ट हुनुहुन्छ होइन, दुईजना मध्ये को चाहिँ उत्कृष्ट?
हजुर।
सुमनजी।
यस्तो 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 प्रश्नहरू चाहिँ नगर्नु होला, कुटाइ खाइन्छ होइन।
होइन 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 होइन, साँच्चै नै होइन होइन होइन, सुमनजीमा जुन प्रतिभा छ,
साँच्चै कि अब डान्स मास्टर होइन त्यो आउँदैछ, तपाईँहरू तिनजना चाहिँ डान्स गर्नु कतिको माहिर हुनुहुन्छ?
ओहो राम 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 राम, मलाई जिन्दगीमा कुनै पनि काम अप्ठ्यारो लाग्छ र मबाट हुँदैन जस्तो लाग्छ भने त्यो डान्स
ओहो ओहो ओहो,
होइन, सुमनजीको त हामीले ऋषि सरसँग डान्स देखाएको छौँ अलिअलि।
हो। त्यसलाई डान्स भन्छ र?
सुमनजीको त हरेक हप्तादेखि छ नि डान्सिङ विथ स्टार्समा।
यस, हामी चाहिँ प्रायः
मेरो पनि त्यही लेभलको डान्स हो। मलाई डान्स र ड्रइङ सक्दिनँ, अनि डान्समा त अब
डीबाट आउने चिजहरू हुँदैन तपाईँबाट।
मेरो डान्समा मैले आदरणीय गुरु मानेको भनेको हाम्रो केदार घिमिरे सर, त्यसै गरी दयाहाङ राई दाजु, उहाँहरू मेरो गुरु हो र म उहाँहरूभन्दा धेरै तलको चेलो हुँ।
दयाहाङ राई। रिमाजी,
सुमन कोइराला म सोध्नु के अरे, सुमन कोइरालालाई जस्तै कि रिमाजी चाहिँ पाककलामा पोख्त हुनुहुन्छ होइन, अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कतिको प्रेसर फिल भइरहेको छ भोलिका दिनमा चाहिँ रिमाजीले बोल्दै गर्दाखेरि चाहिँ त्यो लेभललाई मिट गर्छु कि गर्दिनँ होइन, कमेडी गरिरहनु भएको मान्छे सेन्स अफ ह्युमरको कुरामा आउँदाखेरि तपाईँ कमेडी गर्नु होला, त्यो तालमेल मिलाउनलाई चाहिँ कतिको तपाईँले चाहिँ त्यसलाई मेन्टली प्रिपेयर भइरहनु भएको छ तपाईँ?
हजुर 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 हजुर। म अघिसम्म डराएको थिएँ, अहिले डराएको छैन फेरि होइन।
अहिले उहाँले कडा कडा अघि नै होइन।
के छ भने अब उहाँ हुनुहुन्छ, अभियसली त्यो एउटा चुनौतीको पाटो त मैले लिएको छु, तर पनि मलाई के विश्वास छ भने म उहाँसँग काम गर्दाखेरि सहजतापूर्ण हिसाबले काम गर्न सक्छु भन्ने मलाई विश्वास छ, किनकि उहाँबाट सिक्छु पनि, हामी गर्छौँ पनि भन्ने, उहाँ एकदमै काम गर्न धेरै नै सजिलो मान्छे हुनुहुन्छ भन्ने कुरा मैले च्याम्पियनमा हुँदै गर्दाखेरि पनि धेरै नै नोटिस गरेको कुरा हो यो। उहाँ कसरी गर्नुहुन्छ, आफ्ना आर्टिस्टहरू छेउको मान्छेहरूसँग कसरी घुलमिल हुनुहुन्छ भन्ने कुराहरू मलाई त्यत्रो नयाँ मान्छे कोही थियो चिनेको थिएन होइन, उहाँसँग काम गरिरहेको थियो भने मलाई डर लाग्थ्यो। अहिले त हामी घरकै मान्छे छौँ, अब घरकै मान्छेसँग चाहिँ त्यति धेरै डर चाहिँ लागेको छैन। अनि हजुर
फेरि यस्तो पनि हो, अब सुमनजी आज होइन, अब को होस्टिङको लागि हुनुहुन्छ सुमनजी।
हजुर
सुमनजीमा जे कला छ त्यो ममा छैन कि। सुमनजीको यहाँ उपस्थिति भनेको म जस्तो हुनको लागि होइन कि उहाँमा जे छ त्यही चिजलाई चाहिँ हाम्रो अडियन्सले त्यही चिज मार्फत एन्टरटेन गर्नुहोस् भनेर। सो एक्चुली म त I am more prepare to learn from him के। उहाँको त्यो एउटा कमिक टाइमिङ जुन छ त्यो चिज सँगसँगै अब अडियन्सले उहाँलाई एज अ कमेडी च्याम्पियनको मञ्चमा देखेर चाहिँ उहाँ सबै अब कमेडियन जस्तो लाग्ने हो स्ट्यान्डअप, तर बिहाइन्ड the camera Sumanji जुन तरिकाले बोल्नुहुन्छ that's really impressive. उहाँले त्यति मात्र पनि स्टेजमा ल्याइदिनु भयो भने अनि मलाई खानुभयो।
रिमाजी, पेयर हजुरले नै छान्नुभयो कि सुमनजी हुँदाखेरि अथवा सुमनजीलाई पनि रिमाजी छ भन्दाखेरि थाहा पाउँदाखेरि त्यो एकअर्काको फिलिङ्स बताइदिनु।
रिमाजीलाई चाहिँ अर्को कुरा,
होइन, मैले बेहुला छाने हो र मैले
होइन, जे भए पनि जोडी बेहुला त बरु जोडी नसुहाए पनि धेरैको देखिया छ होइन,
त्यो त समूहमा And that's it's a project नि त, एउटा it's a team work. अनि एकजनाले ल योलाई राखौँ भनेर हुने कुरा होइन कि, त्यो चाहिँ समूहमा पारित हुन्छ। फलानु मान्छेले गर्न सक्छ, उसमा यो क्षमता छ भनेपछि। सो हाम्रो सम्पूर्ण टिमबाट पास भएर आउनुभएको हो सुमनजी।
सुमनजीलाई चाहिँ रिमाजी हुनुहुन्छ आफ्नो पेयरमा भन्दाखेरि?
मलाई त एकदमै एकदमै खुसी लाग्यो नि, म त रिमा दिदीसँग, सरी रिमाजीसँग एक्चुली
रिमाजी।
होइन, चेन्ज गरौँ कि क्या हो, एकचोटि टिममा कुरा उठाउनु पर्ने।
होइन होइन होइन
मैले त पहिलेदेखि नै जी भनिरहेको छु है।
सुमनै पनि हुनुहुन्छ होइन, अब खासै नाम बदल्नु पर्दैन।
होइन,
तर होइन, तर हामीले चाहिँ अपेक्षा गरेको चाहिँ रिमाजीसँगको चाहिँ अलिकति नाम जोडिएको भनेको मेलो बाबा, मेलो बाबा पनि कतै कतै मिस भइरहेको हो कि?
हजुर हजुर।
म पनि अर्काको बाबा होइन, उहाँकै हो, म पनि उहाँकै बाबा है। र म किन त्यत्रो मौका छोड्छु उहाँको बाबा हुने, होइन? सिङ्गल केटो यार, के छ ममा, के को कमी छ ममा? म छोड्दिनँ नि, जेन्जालाई छोड्दिनँ नि, कस्तो कुरा गर्नुभएको
ए, यसलाई चाहिँ मङ्सिरको आवेग भन्नुपर्छ यसलाई है।
हो।
तर सुमनजी मङ्सिर कट्न दिनु भएन है।
किनकि वैशाखमा लगन छैन नि त।
मङ्सिरमा त सो नै आएको हुँदैन हेर्नु,
Good one.
तर जतिखेर सो आउँछ त्यतिखेर सायद म मेरो तर्फबाट कट्न दिन्न, कटि नै हालेछ भने नि कमसेकम एउटा दुःखमा रमाउन पाइन्छ।
ओके, हाम्रो शुभकामना छ तपाईँलाई।
100% दिने हो मैले त।
सो अब रिमा
Thank you.
धन्यवाद।
दिदीलाई चाहिँ एउटा प्रश्न सोध्न चाहन्छु म। नायिका श्वेता खड्काको विवाह प्रसङ्गलाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अहिले विभिन्न किसिमको टिका टिप्पणीहरू आइरहेको छ होइन, केटा र केटी बिच चाहिँ कम्पेयर गरिरहेको छ। सो तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
हाम्रो सोसाइटी अपग्रेड हुन अझ धेरै समय लाग्छ है। यो जति पनि टिका टिप्पणी आएको, सर्वप्रथम त म उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। वैवाहिक जीवन स्टार्ट गर्दै हुनुहुन्छ। अभियसली उहाँ she is a mature lady होइन, आफ्नो हिसाबले पर्सनल लाइफमा पनि प्रोफेसनली पनि एक लेभलमा अचिभ गरिसक्नु भएको, प्रुभ गरिसक्नु भएको महिला हो। सो उहाँको नाम अर्को पर्सनसँग जोडेर उहाँलाई त्यो सपोर्टको जरुरी छैन, तर एज अ पर्सन उहाँलाई पर्सनली एउटा साथ उहाँले रोज्नु भएको छ। म उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। टिका टिप्पणीको विषयमा चाहिँ आफ्नो चेतनाको स्तर जे छ मान्छेले त्यही नै टिका टिप्पणी दिने हो। अनि त्यसको दोष चाहिँ म इन्डिभिजुअललाई मात्र दिँदिनँ क्या, त्यो चाहिँ एज अ सोसाइटी नै हामी अपग्रेड हुनको लागि लामो समय लाग्छ। अब यही समाज हो जहाँ चाहिँ पुरुष हुन्छ नि, एकदम उमेर पुगिसकेको पाको पुरुषले पनि आफूभन्दा आधा,
एक महिनाभित्रैमा पनि बिहे गर्न सक्छ।
एक महिना पनि होइन, थर्ड डेमा हो त्यो त होइन। त्यो गर्दा चाहिँ हामी त्यसलाई सामान्य रूपमा लिने समाज हो हाम्रो। अनि त्यही यत्रो वर्षपछि उहाँलाई त्यो हिल हुन कति टाइम लाग्यो होला होइन, उहाँलाई त्यो मेन्टली प्रिपेयर हुन, रेडी हुन कति टाइम लाग्यो होला। त्यो सबै चिज हेर्दाखेरि चाहिँ all we can say is जिन्दगीमा, सबैको जिन्दगीमा दुःख अलरेडी छ, मान्छेको सुखमा त एटलिस्ट मान्छेलाई खुसी हुन देऊ न, why create all this mess भनेको कि।
ओके, ह्याप्पी एन्डिङ गरौँ नि त। अब यहाँ ऋषि धमलाले के भन्नु छ त लास्ट?
ए म पनि थिएँ आज, मलाई खिचिरह अहिले।
खिचिरहेको छ त।
होइन, हामी एकदम जान्न चाहन्छौँ त। ए, तपाईँको प्रश्न
डान्स मास्टरको बारेमा केही बताइदिनुहोस् तपाईँले आफ्नो।
होइन, उहाँले त डान्सिङ विथ the स्टार्सको बारेमा बताउनुपर्छ।
यस, डान्सिङ विथ the stars नेपालको फिनाले आउँदैछ नजिकै, अबको 2 हप्तामा चाहिँ हामी।
फिनालेतिर
हामीले अपेक्षा ऋषि धमलाबाट गरिरहेको थियौँ,
तपाईँले ऋषि धमलाबाट अपेक्षा गर्नुभयो,
बिल चेक ल्याउनु भएको छ?
उहाँले जे भन्नुहुन्छ त्यही हो है मेरो चाहिँ। फेरि चेक हो भने चेक, क्यासमा अहिले चाहिँ कोरोनाको कारणले क्यास हामी प्रयोग गर्दैनौँ होइन, चेक नै ठिक छ।
क्यासैमा गरौँला नि।
ट्रान्सफर गरिदिँदा नि हुन्छ।
त्यो भएकाले चाहिँ अब dancing with the stars Nepal सकिन्छ, त्यस पछाडि dance master little Champs आउँदैछ, सबैतिर हेर्नुपर्छ, नेपालमै बनेको
Dance master little champs.
छोराछोरी पनि राख्ने पठाउने प्लान चाहिँ छैन तपाईँको?
so.
तपाईँको छोराछोरी छ?
छ नि मिडियामा पहिलो पटक आज नेपाली जनतालाई भनिदिनुहोस् रिमाजी के छ त भनिदिनुहोस् न त। उसो भए
छ। मैले कसरी भन्ने तपाईँको छोराछोरी?
उहाँले प्रश्न गर्नु रिमाजी के उसो भएदेखि तपाईँको छ नि जुन किसिमले होइन त प्रश्न होइन।
Thank you so much. मैले अब अन्तिममा एकचोटि बोलिदिइहाल्छु ल,
Sure, sure.
हुन्छ हुन्छ, हस्।
केही न केही बोले जस्तो त गर्नु पऱ्यो नि त बसेपछि।
हो त।
डान्स मास्टर लिटिल च्याम्प्स आउँदैछ, शुभकामना दिन चाहन्छु। Dancing with the stars Nepal पनि हेरिरहनु भएको छ, अत्याधिक माया गरिरहनु भएको छ। हुन त नेपाली हरेक रियालिटी सोलाई, हरेक कुराहरूलाई यहाँहरूले मन पराउनुहुन्छ, सँगसँगै आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ। यसलाई पनि अत्याधिक सफल बनाइदिनुहोस्। एउटा सफल टिमले यो काम गर्दै हुनुहुन्छ, त्यसमाथि सफल व्यक्तिहरू हुनुहुन्छ। सुमन कोइरालालाई पनि धेरै धेरै बधाई छ। नाम सुमन हुने बित्तिकै प्रायः होस्ट हुन पाइन्छ भन्ने भ्रम चाहिँ छैन मान्छेमा। र धेरै धेरै शुभकामना। Thank you so much. म पनि छु यो इन्टरभ्यूमा।
सुमन के भन्नुहुन्छ तपाईँ?
Thank you. मेरो एकदम लास्टमा त्यही त हो, सबैको माया एकैचोटि पाउन पर्यो, आनन्दै हुन्छ नि त्यहाँपछि त।
लास्टमा त्यस्तै तरिकाले
उपर खुट्टी लाएर खान पाइयोस् जिन्दगीमा, त्यहाँभन्दा के चाहिएको छ र?
पैसा नपाए नि हुन्छ? पैसा नपाए नि हुन्छ?
हजुर, पैसा नपाई उपर खुट्टी लाएर खान पाइन्छ र?
पैसा नपाए नि हुन्छ?
अनि अन्तिममा रिमाजी के भन्नु?
दामी।
कस्तो यो अन्तिममा भन्ने चिज चाहिँ बडा गाह्रो चिज हो, किनभने अन्तिममा भन्ने बित्तिकै बल्ल कुराहरू चाहिँ त्यहाँबाट सुरु भयो जस्तो सुरु हुन्छ क्या।
हो।
सो अहिलेको लागि चाहिँ आजको यो भेला चाहिँ डान्स मास्टर लिटल च्याम्प्सको हो। यहाँहरूको घरमा यहाँहरूले चिनेको भाइ बहिनीहरू, 13 वर्षभन्दा मुनिको भाइ बहिनीहरू हुनुहुन्छ जो नृत्यमा इन्ट्रेस्ट राख्नुहुन्छ या अलरेडी राम्रो डान्स गर्नुहुन्छ भने हामीले एउटा राष्ट्रिय लेभलको सो लिएर आउँदैछौँ, उहाँहरूलाई प्रिपेयर गराउनु होला। हाम्रो यो सो कमेडी च्याम्पियन सिजन 2 को फिनाले लगत्तै स्टार्ट गर्नेछौँ। So you have long time, अब होइन, इनफ टाइम टु प्र्याक्टिस। यहाँहरू सबैजनालाई best wishes and Suman, I am really happy finally तपाईँसँग एउटै स्टेजमा बसेर पर्फर्म गर्ने लेभलको भएछ होइन। एन्ड सुमन, अर्को सुमनलाई चाहिँ हार्दिक बधाई होइन।
म त
यो लकडाउनको समयमा पनि आफ्नो पोल्टा भरिरहनु भएको तपाईँ एकजना नै होला होइन।
ए
मायाले भनेको दर्शकको मायाले हामी त अब थन्किहाल्यौँ, त्यो हिसाबले यहाँलाई हार्दिक बधाई। अनि दर्शकहरूसँग चाहिँ शीघ्र टेलिभिजन मार्फतै भए पनि भेटघाट हुने नै छ। अनि यहाँहरू सबैजनालाई thank you so much.
thank you so much.
नमस्कार।